नभए केपी ओलीले कसरी त्यो महाकालीको नदीको पैसा बेचेर सायद उनले बालकोटमा त्यत्रो घर बनाएको होला। केपी ओली तत्कालीन समयमा तपाईँ हुनुहुन्थ्यो महाकाली नदी बेच्दाखेरि, अहिले पनि तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, चुच्चे नक्सा निकाल्दा पनि तपाईँ नै हुनुहुन्छ। हामीलाई जवाब दिनुहोस्। राष्ट्रताको खोक्रो मुखले कुरा गरेर हुँदैन। बाहिर राम राम बगलीमा छुरा हान्ने यी नेताहरूदेखि हामी नेपाली नागरिकहरू सतर्क हुनुपर्छ। सबै लेन्डुपेहरूदेखि अब हामी सतर्क हुन्छौँ। त्यसैले हाम्रो युवाहरूले, युवा साथीहरू मिलेर सामा खुसीमा भेला भएर यही 14 गते, आज अब आउने 14 गते साइकल र्याली छ। सम्पूर्ण देशप्रेमीहरूलाई यस र्यालीमा हेर्नुहोस्, राष्ट्रवादी नबन्नुहोस्, राष्ट्रप्रेमी भनेर आफूलाई गौरव गर्नुहोस्। हिन्दू अधिराज्यको माग लिएर हामी अगाडि बढौँ। साउदी अरबले मेरो नेपाल आमाको अभिन्न अङ्ग लिपुलेक, लिम्पोधोरा जति पनि भूभाग छ, त्यो तिब्बतको चाइनाको मुटुमा बोर्डर छ, त्यो हामीलाई स्वीकार्न छैन। यिनीहरूले बेचे पनि हामी नेपालीले चाहिँ कसरी भए पनि हामीले यो भारतसँग लिन्छौँ, किनभने हाम्रो नेपाली समाजमा पनि देशप्रेमी हुनुहुन्छ। राष्ट्र अदालतमा केस हेर्ने मुद्दा लिने अधिवक्ताहरू हुनुहुन्छ, पक्कै उहाँले यो मुद्दा हाल्नुहुन्छ भन्ने कुरा चाहिँ म यहाँहरूलाई जानकारी गराउँछु। र करोडौँ पर्यटक ल्याएर कति धनी उसले पर्यटकबाट विकास गर्छ भने हामीले बौद्ध हिन्दू अधिराज्य नेपाल बनाउन सक्दाखेरि बौद्ध गुरु, बौद्ध धर्मावलम्बीहरू विश्वमा 12 देखि 14वटा देशले मान्छ भने हिन्दूहरूको जनसङ्ख्या विश्वमा करिब 1 अरबभन्दा बढीको जनसङ्ख्या भएको अवस्थामा हामीले 1-1% मात्रै जनसङ्ख्यालाई टुरिस्टको रूपमा राख्यौँ भने हामी नेपाली गरिब हुँदैनौँ। हामी नेपाली गरिब होइन, हामीलाई गरिब बनाइयो। ठिक छ, राजाहरूले गल्ती गरेको थियो, त्यत्रो इन्डस्ट्रिज खोलेर मेरो राजाहरूले गल्ती गरेको थियो भनेर यिनीहरूले इन्डस्ट्रिज बेचे हो। मेरो राजाहरूले सिमाना रक्षा गरिदिएको थियो भनेर यिनीहरूले त्यो गल्ती लागेर मेरो सिमाना भारतले मिचेर जान चुइक्क नबोल्ने यिनीहरू हो। मेरो राजाहरूले यसरी खुल्लम खुल्ला नेपाली युवाहरूलाई बेच्न दिँदैन थियो राजाहरूको पालामा। यति साह्रो भिसा फ्री हुँदैन थियो। युवाहरूलाई आफ्नै देशमा रोजगार दिनुपर्छ, युवाहरूको श्रमलाई, युवा शक्तिलाई देशले नै उपयोग गर्नुपर्छ भनेर इन्डस्ट्रिज खोल्दाखेरि गल्ती भएछ भने यिनीहरूले त्यो गल्ती हो भनेर सुधारेर खुला अर्थतन्त्रको नीति ल्याएर मेरो देशको सबै इन्डस्ट्री बेचेर मेरो युवा दिदीबहिनी, आमा बुवा, दाजुभाइहरूलाई विदेश बेच, उनीहरूले विदेश बेच्नु चाहिँ राम्रो हो। राजाहरूले चाहिँ हुँदैन, युवा शक्ति देशमै जनशक्ति युज गर्नुपर्छ भन्ने कुरा चाहिँ गलत हो भने नेपालीहरूले आफै निर्णय गर्नुहोस्। नेपालीहरू यो नेपाल भूमि यदि चाहनुहुन्छ, नेपालीकै छोराछोरी भएर बाँच्न चाहनुहुन्छ भने अब नेपालीहरूले किता छुटाउनै पर्छ। नसकेको कारणले गर्दा आज हामीलाई सिमाना मेच्दै मिच्दै मिच्दै आइरहेको थियौँ, हामी चिच्याइरहेको थियौँ। प्लस भारतबाटै तालिम लिएका यिनीहरू नेपालको विरुद्धमा परिचालित भएका यी हाम्रा लेन्डुपे दोर्जेहरूले बेचेको छन्। कुन बेला भन्दा महाकाली सन्धिको बेला। हामीले सबैले एउटा भिडियो भाइरल भइरहेछ हाम्रो तोते शेरबहादुर देउवाजीको। उहाँले त स्पष्ट आफै स्वीकार्नुभयो, राजा वीरेन्द्रले महाकाली सन्धि घातक छ नगर्नुहोस् पास भन्दा त हामी राजाको कुरा मैले मान्थेँ र सन्धि गर्ने हामी निर्णय लिइसकेको थियौँ भन्नाले पैसा लिइसकेको थियो, सन्धिको बापत खाइसकेको थियो। भारतको गुलामी बनाएर उनीहरू चाहिँ धनी हुने हामीलाई स्वीकार छैन। हामी त चाहन्छौँ यो देशमा सङ्घीयता, विभिन्न आयोग, समानुपातिक भन्ने जुन छ नि एउटा खरिद बिक्रीको कोटा, नेपाली इनोसेन्ट जनताले भोट दिने, समानुपातमा जिताएर पठाउँछन्, तर ती नेताहरूले त्यो समानुपातिक कोटामा पैसामा बिक्री गर्छन्। आफ्नो श्रीमती, भाइ भतिजो, आफ्नो मितहरूलाई छोडेर अरूलाई के गर्छ, पैसामा बिक्री गर्ने यो कोटा हो। समानुपातिक पनि खारेज हुनुपर्छ भन्ने हामी देश बचाउ अभियानको टिमले, नेपाल बचाउ अभियानको टिमले आवाज निकालिरहेको अवस्थामा अब हामी सम्पूर्ण नेपालीहरूलाई विशाल नेपालको कुरा गर्छौँ। अब अति नै भयो, हामी सहरै बसेका थियौँ। हाम्रो भूभाग सन् 1816मा चाहिँ ब्रिटिस शासक छ, इस्ट इन्डिया कम्पनीसँग राजाहरूले साइन गरेको छैन। राजाहरूलाई दोष देखाउने लेन्डुपे दोर्जेहरूको सन्तानलाई सुन कान हेरेर कुनै पनि राजाले त्यहाँ साइन गरेको छैन सुगौली सन्धिमा। राजाको प्रतिनिधि दुईजना पठाउनु भयो थियो, एकजना मिश्र र अर्को दुईजना थिए, मैले बिर्सेँ। ती दुईजनालाई इन्डियाले किनेर उतै गायब बनायो। तर सन् 2050मा जब भारत स्वतन्त्र भइसकेपछि उनीहरूले नेपाल सरकारसँग, श्रीपादको सरकारसँग फेरि के एग्रिमेन्ट गरेको छ भने इस्ट इन्डिया कम्पनीसँग भएको एग्रिमेन्ट सबै खारिज हुनेछ भनेको छ। त्यो दस्तावेज हाम्रा लेन्डुपीहरूले नबेचेको भए अहिले पनि हाम्रो सरकारको दस्तावेजमा, इम्पोर्टेन्ट कागजपत्रको दस्तावेजमा सिंहदरबारमा सुरक्षित छ। मलाई डर छ के भने यी लेन्डुपेले त्यो दस्तावेज बेचेर खाइसके या सिंहदरबारमा आगो लागो बहानाले आगो लगाएर जलाइदिइसके, थाहा छैन। किनभने हाम्रो देशलाई माया गर्ने सिर्फ राज संस्था बाहेक अरू रहेनछ भन्ने कुरा प्रमाण भयो। त्यो दस्ताको आधारमा पनि हामीले विशाल नेपाल, ग्रेटर नेपालको अब माग गर्दा पनि हामी जहिले पनि अन्तर्राष्ट्रिय अदालतमा गयो भने हामीले जित्छौँ। तर हामी समृद्धि नभएको कारणले गर्दाखेरि अहिले तत्कालै विशाल नेपालको आवाज उठाएर गर्दाखेरि उनीहरूको जनता हामीमा धेरै आउने भएर हामीले अलिक चुप लाएर बसेका थियौँ। तर हुँदाहुँदै हाम्रो देश विशाल नेपाल सुगौली सन्धि हुनुभन्दा अगाडिको हाम्रो सिमाना हेर्नुहोस्, 3,68,000 वर्ग किलोमिटर करिब थियो। लम्बाइ हेर्नु थियो भने 4,816 किलोमिटर। ल हेर्नुहोस्, अहिले हामी कतिमा खुम्च्यौँ? 1,47,100 वर्ग किलोमिटर करिबमा हामी खुम्च्यौँ, जसको जम्मा अहिले औसत किलोमिटर हेर्छौँ भने 885 कहाँ 4,816 थियो, अहिले कहाँ 885मा हामी खुम्चेको अवस्थामा हुँदा पनि हाम्रो लिपुलेक लिम्पोद्वारा भारतले खोज्ने। र केही विद्वानहरूको मैले इन्टरभ्यू हेरेँ, उहाँहरूले चाहिँ त्यो लिपुलेक लिम्पोद्वारासँग त्यो बङ्गलादेशको चिकन बोर्डर छ त्यो साथ हुँदैन। हामी हाम्रो बोर्डर वास्तवमा त्यो चिकन बोर्डर पनि हाम्रै हो, हिजोको विशाल नेपालको भूमि चाहिँ हाम्रै थियो। तर लिपुलेक लिम्पोद्वारा हामी सधैँ, किनभने हामीलाई बाइपास गरेर इन्डियाले यो बाटो नेपालकै हो, हामीले बनायौँ, ठिक छ, तर यस बाटो प्रयोग गरे बापत हामीलाई कम्पन्सेसन चाहिन्छ। महाकाली नदी बेचेको कम्पन्सेसन खोइ? केपी ओली तत्कालीन समयमा तपाईँ हुनुहुन्थ्यो महाकाली नदी बेच्दाखेरि, अहिले पनि तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, चुच्चे नक्सा निकाल्दा पनि तपाईँ नै हुनुहुन्छ, हामीलाई जवाब दिनुहोस्। किनभने राष्ट्रताको खोक्रो मुखले कुरा गरेर हुँदैन, बाहिर राम राम बगलीमा छुरा हान्ने यी नेताहरूदेखि हामी नेपाली नागरिकहरू सतर्क हुनुपर्छ। यी सबै लेन्डुपेहरूदेखि अब हामी सतर्क हुन्छौँ। त्यसैले हाम्रो युवाहरूले, युवा साथीहरू मिलेर 14 गते चाहिँ सामा खुसीमा भेला भएर यही 14 गते, आज 11 भइसक्यो, भदौ 11 गते आज बुधबार, अब आउने 14 गते मोटरसाइकल र्याली छ। सम्पूर्ण देशप्रेमीहरूलाई त्यस र्यालीमा हेर्नुहोस्, राजसंस्थावादी नबन्नुहोस्, राष्ट्रप्रेमी भनेर आफूलाई गौरव गर्नुहोस्। हिन्दू अधिराज्यको माग लिएर हामी अगाडि बढौँ। एउटा मक्का मदिरामा हुँदा साउदी अरबले करोडौँ पर्यटक ल्याएर कति धनी उसले पर्यटकबाट विकास गर्छ भने हामीले बौद्ध हिन्दू अधिराज्य नेपाल बनाउन सक्दाखेरि बौद्ध गुरु बौद्ध धर्मावलम्बीहरू विश्वमा 12 देखि 14वटा देशले मान्छ भने हिन्दूहरूको जनसङ्ख्या विश्वमा करिब 1 अरबभन्दा बढीको जनसङ्ख्या भएको अवस्थामा हामीले 1-1% मात्रै जनसङ्ख्यालाई टुरिस्टको रूपमा राख्यौँ भने हामी नेपाली गरिब हुँदैनौँ। हामी नेपाली गरिब होइन, हामीलाई गरिब बनाइयो। ठिक छ, राजाहरूले गल्ती गरेको थियो, त्यत्रो इन्डस्ट्रिज खोलेर मेरो राजाहरूले गल्ती गरेको थियो भनेर यिनीहरूले इन्डस्ट्रिज बेचे हो, मेरो राजाहरूले सिमाना रक्षा गरिदिएको थियो भनेर यिनीहरूले त्यो गल्ती लागेर मेरो सिमाना भारतले मिचिरहँदा चुइक्क नबोल्ने यिनीहरू हो। मेरो राजाहरूले यसरी खुल्लम खुल्ला नेपाली युवाहरूलाई बेच्न दिँदैन थियो राजाहरूको पालामा, यति साह्रो भिसा फ्री हुँदैन थियो। युवाहरूलाई आफ्नै देशमा रोजगार दिनुपर्छ, युवाहरूको श्रमलाई, युवा शक्तिलाई देशले नै उपयोग गर्नुपर्छ भनेर इन्डस्ट्रिज खोल्दाखेरि गल्ती भएछ भने यिनीहरूले त्यो गल्ती हो भनेर सुधारेर खुला अर्थतन्त्रको नीति ल्याएर मेरो देशको सबै इन्डस्ट्री बेचेर मेरो युवा दिदीबहिनी, आमा बुवा, दाजुभाइहरूलाई विदेश उनीहरूले विदेश बेच्नु चाहिँ राम्रो हो, राजाहरूले चाहिँ हुँदैन, युवा शक्ति देशमै जनशक्ति युज गर्नुपर्छ भन्ने कुरा चाहिँ गलत हो भने नेपालीहरूले आफै निर्णय गर्नुहोस्। नेपालीहरू यो नेपाल भूमि यदि चाहनुहुन्छ, नेपालीकै छोराछोरी भएर बाँच्न चाहनुहुन्छ भने अब नेपालीहरूले किता छुटाउनै पर्छ। राष्ट्रप्रेमी
लिपुलेखको भूमिबाट चाहिँ व्यापार सम्झौता गर्ने चीन र भारतबीच एउटा सहमति भएको पत्र सार्वजनिक भएको छ।
हजुर
त्यसले नेपालको राजनीतिलाई नै तरङ्गित बनाएको अवस्था छ। यसलाई चाहिँ राज संस्थाका पक्षधरहरूले चाहिँ कसरी लिएको छ, तपाईँहरू के भन्नुहुन्छ त्यो भूमिबारे?
राष्ट्र
त्यसमा मैले एड गरेँ, राजा महेन्द्रले नै लिपुलेख बेचेको भन्ने आरोप छ।
हेर्नुहोस्, राजाहरूलाई गल्ती नदेखाएको भए त सायद यो गाडेतन्त्र आउँदा पनि आउँदैन थियो लोकतन्त्र देशमा, बुझ्नु भएन? यिनीहरूले भए नभएको झुटो राजाहरू बारेमा झुटो भ्रम छरेर जनतालाई मूर्ख, हामी भेडे जनतालाई मूर्ख बनाएर भेडे नै बनाइराखे क्या, हामी कहिले सचेत हुने
होइन, राजा ज्ञानेन्द्रले सेना राख्न दिए, त्यसपछि
होइन। म पनि हेर्नुहोस्, राजा महेन्द्रको शासनकाल, नमस्कार है, सर्वप्रथम म नमस्कार गर्छु सबैजनालाई। म नेपाल बचाउ अभियानको कविता आचार्य है, देश बचाउ अभियान चलाइरहेको छौँ हामीले। लिपुलेक लिम्पोदेरा जति पनि छ हाम्रो देशको 1 इन्च पनि हामी अरू देशको 1 इन्च पनि लिँदैनौँ, हामीलाई मतलब छैन, तर हाम्रो देशको 1 इन्च पनि हामी दिँदैनौँ भनेर हामी लडिरहेको एउटा नेपाली हौँ। आज राजाहरूलाई दोष दिइरहेछन्, स्पेसल महेन्द्र राजालाई लिपुलेक लिम्पोदेरा बेचेको भनेर। इतिहास पल्टाएर म अलिकति नेपालीहरूलाई ब्याक हिस्ट्रीमा लगाउन सक्छु। सन् 1961मा, 61देखि 63सम्म इन्डिया र चाइनाको वार भएको थियो। यो इतिहास तपाईँले हेर्न सक्नुहुन्छ गुगलमा गएर सर्च गर्दा। त्यो वार हुँदाखेरि इन्डियाले हारेको थियो। इन्डियाले हारेपछि उसको ताजा ताजा घाउ थियो क्या, घाउ भएको समयमा मलम लगाउन नेहरूले राजालाई केही समयको लागि तपाईँको यो भूभाग हामीलाई दिनुहोस्, हाम्रो सैनिक, किनभने चाइनाको भर छैन, कुनै पनि बेला एट्याक गर्न सक्छ, हामीलाई अलिकति मलम लगाउनुहोस् भनेकोले गर्दाखेरि राजा महेन्द्रले ठिक छ एउटा छिमेकीलाई आपत पर्दाखेरि सहयोग गर्नुपर्छ, आखिर भूमि बेच्या होइन, भूमि सधैँको लागि होइन, केही समयको लागि अनुरोध गरेको छ भनेर उहाँले चाहिँ स्वीकृति दिनुभएको। तर हाम्रो दुःख लाग्दो कुरा छिमेकी साट्न नपाइने, मेरो घरको छिमेकी भए म बेचेर जान्थेँ साट्थेँ, तर देशको छिमेकी साट्न नपाउने कारणले गर्दा हामी आज हामीलाई सधैँ गरिबी बनाएकोले गर्दा हामी समृद्धि हुन।
अगाडिदेखि सडकमा आइरहेको कुरा र प्रजातन्त्रमा प्रतिपक्षको सशक्त भूमिका निर्वाह गर्दै आइरहेको जानकारी गराउन चाहन्छु। र दोस्रो कुरा, हालै मात्रै भाद्र 4 गते यसै स्टुडियोमा हामीले माइतीघर चोकमा एउटा व्यवस्थापक कक्षको जिम्मेवारी लिएको नाताले हामीले माइतीघरमा किन बस्यौँ त भन्ने विषयमा एउटा हामीले सङ्कलन भन्ने पुस्तक प्रकाशन गरेको क्रमलाई लिएर मैले विभिन्न क्षेत्रमा वितरण गर्ने क्रममा मलाई कस्तो किसिमको जवाब उहाँहरूले दिनुभयो भन्दाखेरि हिजो पञ्चायतकालमा अथवा निर्दल कालमा तुलना गर्ने कुनै निकाय नभएको हुनाले तपाईँहरूलाई हामीले चाहिँ नि पुरातनपन्थी, प्रतिगामी अथवा फलानु ढिस्कानु भनेर टिका टिप्पणी गर्थ्यौँ। तर अहिले आएर चाहिँ नि राज संस्था र दलीय व्यवस्थाको तुलना गर्दाखेरि दलीय व्यवस्था यो देशको लागि घाँडो साबित भइसकेको छ। चाँडोभन्दा चाँडो चाहिँ यो देशबाट दलीय व्यवस्थाको अन्त्य चाहन्छौँ र नेपालको राष्ट्रियतालाई सम्वर्धन र राष्ट्रिय अखण्डतालाई अक्षुण्ण राख्नको लागि राज संस्था पुनर्स्थापना भएको हामी हेर्न चाहन्छौँ। तपाईँहरूको कार्ययोजना र नीति के कस्तो किसिमको रणनीति छ, हामीलाई जगाउनको लागि तपाईँहरूले प्रयास गर्यो भनेदेखि अवश्य पनि हामी जाग्नेछौँ भनेर मलाई त्यो वचनबद्धता दिएको छ। र आज एकदमै राष्ट्रियताको सवालमा हामी एकदमै गम्भीर भएका छौँ। हेर्नुहोस्, आज हामी दार्चुला क्षेत्रमा करिब करिब हामीले 1.5 वर्ष अगाडिदेखि तथ्याङ्क विभागले तथ्याङ्क लिन नसक्ने अवस्थामा पनि तथ्याङ्क लिनुपर्छ र नेपालको स्वाभिमान र नेपालको स्वतन्त्रता, नेपालको सार्वभौम अखण्डता नेपाली जनताले जोगाउनुपर्छ। त्यसको लागि तथ्याङ्क विभागले तथ्याङ्क लिन जानुपर्छ भनेर हामीले चाहिँ नि दार्चुलामा गएर कार्यक्रम गर्दाखेरि त्यहाँका जिल्ला प्रशासन, जिल्ला के भन्छ, जिल्ला प्रशासकले हामीलाई के भन्यो भन्दाखेरि तपाईँहरू यो कार्यक्रम यहीँ नगर्नुहोस्, तपाईँहरूले कार्यक्रम गर्यो भनेदेखि हामीलाई ठुलो दबाब आउँछ, त्यो दबाब हामीले ठेक्न सक्दैनौँ र जतिजना कार्यक्रम गर्न आउँछन् हामीले उहाँहरूको मुखलाई चाहिँ बुझो लगाउनको लागि 50,000, 60,000, 1.5 लाख, 2 लाख यसरी हामीले दिएर यो लिपुलेक, कालापानी र यो लिम्पियाधुराको मुद्दा सधैँको लागि हामीले अन्त्य गर्नुपर्छ भनेर हामीले यसरी हामीले पाठ सिकाइरहेको छ। भन्दाखेरि हामीले त्यो विशाल नेपालको एउटा बोर्ड, एउटा त्यो धारचुला र दार्चुलाको 20 भागमा प्रहरीलाई हामीले साक्षी राखेर हामीले हस्तान्तरण गरेर आयौँ। भन्दाखेरि यो स्थिति किन सिर्जना भयो भन्दाखेरि सबभन्दा पहिला हाम्रो पूर्ववक्ता मनोज सापकोटाज्यूले भनेको जस्तै नेपालमा शाही नेपाली सेना जस्तो सेना छैन, अदालत अदालत जस्तो छैन, व्यवस्थापिका व्यवस्थापिका जस्तो छैन, कार्यपालिका कार्यपालिका जस्तो छैन। अथवा मेरो नजरमा त शेरबहादुर देउबाजीले देश 2059 साल ज्येष्ठ 8 गते प्रतिनिधि सभा संसद विघटन गरिसकेपछि जनताको मताधिकारबाट नयाँ जनताको म्यान्डेटबाट आजसम्म पनि संसदीय व्यवस्था चलेको छैन। संसदीय व्यवस्था भनिरहेको छ तर राजाको ठाउँमा चाहिँ राष्ट्रपति। अब राष्ट्रपति भनेको कस्तो रहेछ भन्ने कुरा चाहिँ दलीय रहेछ भन्ने कुरा त देखियो नि त। त्यसो हुनाले यो देशलाई चाहिँ राष्ट्रपति प्रणालीले ठेक्न सक्दैन र जनताको उभार यति चाँडो किसिमबाट चाहिँ जनताको समुद्र अहिले यो छालको रूपमा सडकमा पोखिन्छ, त्यो शासकहरूले कल्पना गरेको भन्दा चाहिँ बाहिरको विषयवस्तु रहनेछ। म यति भन्दै हामीले यो इन्द्रजात्राको पिरियडमा जब 72 सालको संविधान जारी गरिसकेपछि हाम्रा मनोज सापकोटाज्यूले एक हातमा 72 सालको संविधान, अर्को हातमा 47 सालको संविधान लिएर बसन्तपुरमा हामीले कार्यक्रम गर्दाखेरि हामीलाई 57 जनालाई एकमुष्ट रूपबाट पक्रेर लग्यो। पटक पटक यो देशका शासकहरूले हामी सार्वभौम सत्ता सम्पन्न जनतालाई किन पक्रन्छ? अब यसको उत्तर पनि हामीले खोज्नुपर्ने समय आएको छ। यसलाई मध्यनजर राखेर आगामी इन्द्रजात्राको पृष्ठभूमिमा अथवा पूर्व सन्ध्यामा हामीले यो विषयवस्तुलाई जोड्डा ढङ्गबाट उठाउनेछौँ र त्यस्तो जुन हामीले जेल नेल हाल्ने त्यस्तो प्रपञ्च सरकारले नगरोस् भनेर म यो यहाँहरूको यो सञ्चारकर्मीहरूको मार्फत म सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउँदै मलाई यहाँ बोलाउनु भयो साई युवा शक्तिका अध्यक्ष मेरा मित्र र माइतीघर चोकमा हामीले 22वटा सङ्घ संस्थाको आबद्धता भएकोमा हाम्रो पशुपति खड्काजीले नेतृत्व गर्नुभएको संस्थाको पनि नाम छ, म त्यो पनि उपलब्ध गराउनेछु। किन भन्दाखेरि हाम्रो अस्ति विमोचन अलिकति 13-14 दिन ढिला हुन गयो। मानव मनोज सापकोटाजीले जुन विमोचन गर्ने अवसर जुटाइदिनु भएकोमा मनोज सापकोटाजीलाई मुरी मुरी धन्यवाद दिन।
डेनमार्कको राजा वा कम्बोडियाको राजा वा थाइल्यान्डको राजा भनिन्छ भने नेपालको महाराजा, बेलायतको महारानी भनिन्छ। त्यसैले राजाहरूको पनि राजा भएको कारणले नेपालको राजालाई महाराजा भनेको। त्यसै गरी जसो गरी विभिन्न सागरहरूको माथा शिर टाउको सगरमाथा हो नि, त्यसै गरी विश्वको राजाहरूको पनि राजा नेपालको राजा हो, त्यसैले उहाँलाई महाराजा भनिन्छ। हो, यो देशलाई अब महाराजाको खाँचो भयो। म भन्दिनँ नेपालको महाराजालाई फेरि शिरपेच लाएर राजगद्दीमा बस्नु छ छैन, त्यो उहाँको कुरा हो। तर यो मुलुकमा अब राजा चाहियो, शिरपेच लगाएको राजा चाहियो। त्यसको लागि मर्न र मार्न निक्लेको योद्धा हो मनोज सापकोटा हो। यही सिलसिलामा हामीले आगामी 14 गते जुन बृहत मोटरसाइकल र्याली गरेको छौँ, 3 करोड नेपाली जनतालाई जुरुकै उठेर यसमा साथ दिन म आग्रह गर्दछु। यो मोटरसाइकल र्यालीमा यति धेरै बाक्लो सहभागिता होस् कि गणतन्त्रले फेरि पनि उठ्ने र नेपाली जनतालाई तपाईँको धरखपट गर्ने अनिखेर दमन गर्ने साहस नगरोस्, त्यो गर्दै नगरोस्, गर्नै नसकोस्, त्यसरी उठौँ। हामी त उठिसक्यौँ, हामीलाई लडाए, तर हामी अझ शक्तिशाली चट्टान भएर उठेका छौँ। अब हामी फेरि पनि आग्रह गर्न चाहन्छौँ, एकचोटि नेपाली भएर सोच्छौँ है, सम्पूर्ण सुरक्षा निकायका साथीहरू, तपाईँहरू प्रहरी प्रहरी भइदिनुहोस्, आर्मी आर्मी भइदिनुहोस्, सशस्त्र प्रहरी सशस्त्र प्रहरी भइदिनुहोस्, न्यायालय न्यायालय भइदिनुहोस्, ब्युरोक्राट्सहरू ब्युरोक्राट्स भइदिनुहोस्। हामी यो देशमा राज संस्था स्थापना गरेर देखाउँछौँ, राजतन्त्र स्थापना गरेर देखाउँछौँ। त्यसको लागि आन्दोलन हो, यो देशभक्त आन्दोलन हो। आज यो झन्डा यहाँ राखेको देख्नुहुन्छ, यो झन्डा बोक्यो भने प्रहरीले किन बोकेको भनेर भन्छ। त्यसो भए त्यो प्रहरी कहाँबाट परिचालित हो त? तपाईँले काँधमा झन्डा ओढ्नुहोस् गौरव साथ, झ्यापै रोक्छ यो किन ओढ्नु भएको भन्छ। त्यसो भए त्यो प्रहरी कहाँबाट परिचालित भयो हो त? कति कलो खान्छ हो यो दलाल देशद्रोही राष्ट्रघाती नेताहरूको। तिमीहरू जमिर छ भने, अलिकति पनि जमिर छ भने पहिले नेपाल भन्न सिक। राष्ट्रिय झन्डा बोकेर हिँड्यो भने, भ्रष्टाचार विरुद्धको अभियान चलायो भने, राष्ट्रघाती विरुद्धको भण्डाफोर अभियान चलायो भने टाउको दुख्ने नेपाल प्रहरी र सम्बन्धित निकायलाई म ध्यान आकर्षण गराउन चाहन्छु, यो बन्द गरोस् यो कुराहरू। किनभने साँच्चै नै हाम्रो शासन आयो भने त्यसपछि के होला त? ए कति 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 वर्ष होला शेरबहादुर देउबा, केपी ओली र प्रचण्डको राजनीति? अब कल्पना गर्नुहोस् त कति नै होला उहाँहरूको राजनीति। त्यसपछि उहाँहरूको भाँडभैलो हेर्नुहोस्, उहाँहरूको पार्टीमा के छ। अनि देशका असली शासकहरू त आउला त सत्ता र शक्तिमा, हामी आउलौँ त। अनि बानी त तपाईँहरूको यो देशद्रोही राष्ट्रघाती गद्दारहरूसँग लसफस गरेको बानी छ। अनि त्यो लसफस त फेरि मनोज सापकोटासँग त पक्कै नटिक्ला नि त। अनि त्यहाँ के हुन्छ भन्दाखेरि उल्टा झुन्डाएर जेलमा हालिन्छ। देशद्रोही राष्ट्रघाती गद्दारहरूलाई चाहिँ कम्तीमा देशभक्त शासकहरूले चाहिँ सजिलै माफी दिनेवाला छैनन् हो। त्यसैले बेलैमा सचिन नभए सकिन म यहीँबाट चुनौती दिन चाहन्छु। अब मेरो एउटा सदाबहार एउटा भनाइ छ, यो गणतान्त्रिक व्यवस्थाका नेताहरू विरुद्ध फलाकेको फलाकै गरे भने नि डाक्टर साहब 365 दिन हामीले फलाक्यो भने पनि यिनीहरूलाई गाली गर्ने शब्दहरू सकिँदैनन्। नेपालका नेताहरूलाई जति फलाक्नु भयो भने पनि 365 दिन तपाईँ बोलेको बोले गर्नुहोस्, ग्रिन बुक्स अफ रेकर्डमा बस्ला, तर त्यो शब्दहरू सकिँदैन। त्यति गाली गर्नुपर्ने छ नेताहरूलाई, कति गाली गर्ने, मुख दुख्छ हो। यसकारण हामी के भन्दछौँ भने बेलैमा सचिनुहोस्, किनभने जनता जागिसकेका छन्, जनता जुरुको उठिसकेका छन्। तपाईँहरूले रोक्न खोजेको आन्दोलन अब रुक्दैन। यो अझ एउटा भयङ्कर आधी बेरीको रूपमा अगाडि आउँदैछ। त्यो आन्दोलन देशभक्त आन्दोलन हो, त्यो आन्दोलन राजभक्त आन्दोलन हो, त्यो आन्दोलन भ्रष्टाचार विरुद्धको आन्दोलन हो, त्यो नेपाल आमाको पक्षको आन्दोलन हो। त्यो पक्षको आन्दोलनमा आउनको लागि 12:30 बजे सामाखुसी चोकमा जम्मा हुने, त्यसपछि तपाईँहरूको उपस्थितिले तय गर्छ आन्दोलन कहाँ जान्छ, तपाईँहरूको उपस्थितिले तय गर्छ त्यो आन्दोलन कहाँ जान्छ। रुट चाहिँ नेपाल सरकारले हामीलाई सामाखुसी चोकदेखि बल्खुसम्मको दिएको छ, तर तपाईँहरूको उपस्थिति त्यहाँ हजारौँ लाखौँमा भयो भने जनताले जहाँ चाहे त्यो आन्दोलन त्यहीँ जान्छ भन्दै म मेरो आफ्नो भनाइ यही टुङ्ग्याउने अनुमति चाहन्छु। आगामी वक्ताको रूपमा मैले शङ्कर मगैयाजीलाई आफ्नो छोटो मिठो भनाइ राखिदिन आग्रह गर्दछु। वास्तवमा 2047 सालबाटै संवैधानिक राजाको वकालत जब निक्लिन थाल्यो, देशले धोका पायो भनेर आन्दोलित हुने एउटा पात्र हुनुहुन्छ शङ्कर मगैयाजी। निकै नै अग्रज हुनुहुन्छ, विद्वान पनि हुनुहुन्छ। त्यही हो, शालीन, निष्पक्ष, देशभक्त भएकै कारणले, कुनै चतुर्याई नगरेकै कारणले उहाँ सायद एज it is हुनुहुन्छ। नभए सबै राजावादी वा देशभक्त वा सङ्घ संस्थाहरूले सम्मान गर्नुहुने पात्र हो शङ्कर मगैयाजी। त्यसैले उहाँले भनेका कुनै पनि कुराहरूमा मैले एक इन्ची दायाँ बायाँ नसोचिकन सर्लक्क आउनुहोस् ल गरौँ भनेर मैले नै आग्रह गरिकन चाहिँ उहाँ अचेल यसो बोल्न थाल्नु भएको छ, नभए कहिले मिडियामा आउन चाहनु भएको थिएन। धन्यवाद छ दाइ। अब अन्तिम वक्ताको रूपमा विद्वान डाक्टर महेन्द्रजङ शाह हुनुहुन्छ। राष्ट्रवादी निर्विकल्प नेताको रूपमा उदाउन सक्ने क्षमता भएको, देश विदेशको सम्पूर्ण ज्ञान राख्नुहुने र कुनै पनि तह तब्काबाट उहाँसँग बहस गर्नको लागि कमै मात्र विद्वानहरूले सक्छ होला, नभए मैले चाहिँ निर्विकल्प विद्वानको रूपमा उहाँलाई राजनीतिक विद्वानको रूपमा लिएको छु। एउटा दर्शन पनि उहाँसँग एउटा मात्रै होइन, 30 मिनटमा त विधान संविधान लेखिदिन सक्ने एउटा होनार मेरा अग्रज हुनुहुन्छ, मित्र पनि मलाई कहिलेकाहीँ माया पनि गर्नुहुन्छ। डाक्टर महेन्द्रजङ शाह जो अधिवक्ता पनि हुनुहुन्छ र राष्ट्रिय एकता पार्टीका अध्यक्ष हुनुहुन्छ, ए सरी अध्यक्ष भन्छन् होइन डाक्टर साहब, राष्ट्रिय एकता पार्टीका अध्यक्ष हुनुहुन्छ। म उहाँलाई यहाँबाट स्पष्ट आग्रह के गर्न चाहन्छु, उहाँ महासेनानी पनि हो, नेपाल आर्मीबाट वरिष्ठ अधिकृतबाट रिटायर हुनुभएका, महासेनानीबाट रिटायर हुनुभएका पनि हो। त्यसैले लिपुलेख, लिम्बियाधुरा र कालोपानीको कुरालाई उहाँले कसरी उठान गर्नुहुन्छ त? जनताको प्रश्नको जवाफ चाहिँ पूर्व सैनिक अधिकृतको हैसियतले पनि दिनुहुन्छ भन्ने अपेक्षा लिएको छु। इम्बोस नम्बरको कुरा के हो, राष्ट्रिय परिचय पत्रको कुरा के हो, राज संस्था स्थापनाको लागि, राजा राजतन्त्र स्थापनाको लागि हुनुपर्ने आन्दोलनको औचित्य के हो र आगामी 14 गतेको आन्दोलनलाई लिएर आफ्ना महत्त्वपूर्ण भनाइहरू राखेर चाहिँ जबरजस्त प्रस्तुति दिनुहुन म हार्दिक आग्रह गर्दछु। सुरक्षा दिएर बस्नुभएका सुरक्षाकर्मी साथीहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका साथीहरू र आजको कार्यक्रम आगामी भदौ 14 गते शाही युवा शक्ति नेपालले गर्न लागेको बृहत मोटरसाइकल र्यालीलाई उत्साहपूर्ण तरिकाले 3 करोड नेपाली जनताले नजिकबाट निहालेर साथ दिनुपर्छ र जुरुक्कै देश उठ्नुपर्छ। किनभने कालापानी, लिम्बियाधुरा, लिपुलेख यो आज चाहिँ भारत र चाइना मिलेर खाइएको वा त्यहाँ बाटो बनाइएको, व्यापारिक नाका बनाइएको, हाम्रो बाटो प्रयोग गरेर, हाम्रो भूमि प्रयोग गरेर बाटो बनाइएको भन्ने छ भने इम्बोस नम्बर र राष्ट्रिय परिचय पत्र यस्ता दर्जनौँ केसहरू जुन नेपाली जनतालाई आवश्यकै छैन त्यसलाई उठान गरेर राज्यले आफूहरू देशद्रोही रहेको भन्ने प्रमाणित गरेका छन्। यसै विषयमा रहेर संवाद हुनेछ। हामीसँग हुनुहुन्छ शाही युवा शक्तिका अध्यक्ष पशुपति खड्काजी, जुन लामो समय करिब करिब 2.5 महिना हामी सँगै हिरासतमा बसेर एकअर्काको राष्ट्रवाद देशभक्तिपूर्ण कुराहरू हामीले साटासाट गर्ने मौका पाएको थियौँ। हामी प्रतिक्रियावादीहरू, देशद्रोही राष्ट्रघातीहरूले सोचेका थिए होला, सामान्य केही दुई चार महिनाको हिरासत बसाइपछि देशभक्तहरू, राष्ट्रवादीहरू, विशेष गरी राजावादीहरू डराउँछन्, गल्छन्, किनभने यिनीहरू शौकिन हुन्छन्, यिनीहरू मेहनती हुँदैनन्, यिनीहरू अल्छी हुन्छन्। यही सोचेर जसरी एउटा थुन्ने दुष्प्रयास गरेका थिए वा गलाउने दुष्प्रयास गरेका थिए, त्यसलाई धेरै ठुलो काउन्टर दिँदै शाही युवा शक्तिले आगामी 14 गते विशाल मोटरसाइकल र्याली गर्दैछ। त्यसलाई साथ दिनको लागि चाहिँ म तयार छु र समग्र देशभक्त योद्धाहरू तयार हुनुपर्छ भन्ने हामीले मान्यता लिएको छौँ। हामी आफ्ना भनाइहरू 14 गते के कतिको तयारी छ, कति मोटरसाइकलहरूको उपस्थिति।